रातो हुँदो रहेछ जिब्रो, हेर्नु नि त। कल भन्दैछ।
कान्छी चाहिँ घरमा गर्ने हो र?
हजुर, भोटेसँग बिहा गरे मात्रै हो।
माछा पुछे शिरको पानी फेवा ताल आइछ, झल्को किन लाग्यो भने भेटु न पो रहेछ माझी।
यहाँलाई पठाइदिउँ न।
धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हामी चाहिँ हिजो माथि उपर मुस्ताङ गएर छुसुङमा नाइट स्टे गऱ्यौँ। यहाँबाट चाहिँ अब मुक्तिनाथ दर्शनको लागि जाने हो। चिया खाँदैछौँ हामी सबैजनाले। पोख्यो चिया। यो चाहिँ यो पक्नु म हजुरहरूलाई। यो चाहिँ यहाँको भ्यू हो। हामी बसेको चाहिँ बर्खा गेस्ट हाउस एकदम राम्रो रहेछ। होस्, तातो तातो रहेछ। यहाँ स्याउ खेतीहरू पनि, स्याउ खेती हो यो। यहाँ स्याउ पनि पाइँदो रहेछ। अनि यो जुन देख्नुभएको छ यो चाहिँ चौरी गाईहरू राख्नको लागि बनाइएको रहेछ। अहिले चाहिँ चौरी गाई चाहिँ रहेनछ। यो टाइममा चाहिँ हामी चाहिँ छुसुङ भन्ने ठाउँमा छौँ। अहिले चिया खाँदैछौँ, भ्यू हेर्दैछौँ अलिअलि। अब हामी यहाँबाट मुक्तिनाथको लागि जान्छौँ। चाहिँ त्यो यहाँको अनि अर्ग्यानिक।
अर्ग्यानिक।
अनि यहाँ चाहिँ कोही पनि देखिनँ मैले, यस्तो थोरै भयो भने चाखिदिउँ न त भनेको, मान्छेहरू कोही हुनुहुन्न यहाँ, सुनसान छ पुरै। अब हामी यहाँबाट मुक्तिनाथको लागि निस्किन्छौँ फाइनल्ली। अनि बेलुका बागलुङ गएर पर्सि घर जाने। हामी बसेको गेस्ट हाउस चाहिँ हो। हामी चाहिँ अब यहाँबाट निस्किने बेला हुन लाग्यो हाम्रो।
लग्नु लग्नु लगिदिनु। म त यहीँ हुन्छु है, म यहीँ हुन्छु, ब्याग स्याग लिएर आउनुहुन्छ है। ल
के भने यस्तो मलाई मात्रै एक्लै पठाउनु भयो लास्टै।
कस्तो लाग्यो त नि आन्टी? राम्रो लागेको छ, अलि रुगा लाउन लाग्यो।
म्याकडोनाल्डमा हामी जाँदैछौँ। ए यहाँ रहेछ त, यस त्यस्तै होला नि त।
कम यता नै हो क्या यो रहेछ। ए ओन्ली एपहरू पाउने सामान स्टिङहरू, एभ्रिथिङहरू।
गिफ्ट कलेक्सन्स।
ए रियल होइन यो?
अँ रियल हो।
कसरी बसेको
ऊ गरेर होला के?
मरेको?
अँ नै लुगाहरू चाहिँ त्यसको छाला मात्रै ओढाइदिएको जस्तो लाग्यो।
ए फुलहरू पनि सेम राखेको थियो नि है।
यो चाहिँ यहाँको मेन चिज होइन त माइजू? यो चाहिँ यहाँको मेन चिज होइन त?
हो त, यात्रीहरू नै हो नि।
रियल रियल जस्तो छ त्यो। ऊ पनि रहेछ के, खुरहरू पनि रहेछ।
अलिकति अगाडि जाउँ न। के सबै छ, खोर सिमी जिब्रो सब सब छ त।
त्यही त नि, खुर चाहिँ त्यो उदिल अड्डा, त्यही त सबै रहेछ। जिब्रो पनि आमा रातो हुँदो रहेछ जिब्रो, हेर्नु नि त।
छ त।
यो चाहिँ तपाईँको सुकुटी चम्पु के अरे जिम्बू के।
तर अब दुईटा गाडी बाहिर हालेको, अब कति पर्यो थाहा छैन।
अरू के छ?
के थिए?
क्यारम्रो स्याउभरि मार्फा गाउँमा हो, क्यारम्रो स्याउभरि मार्फा गाउँमा,
मार्फा गाउँमा त्यो मार्फामा गाउँला लेतेतिर रोकेर लेतेमा भनौँ न होइन। मुस्ताङमा के छ साँच्ची गीत?
हेर्दा राम्रो मार्फा गाउँ, खाँदा मिठो मार्फा स्याउ भन्दै।
ड्राइभरलाई नि खुवाउँला, कसैले बोकेर जाउँला।
तर होइन, आज साँच्ची मैले भनेको, साँच्चै भनेको मैले भाउजूले दाइले खानुहुन्न भनेपछि, तर ऊ चाहिँ खाने हो क्या आज, के अरे च्याङ्राको एउटा च्याङ्राको घर गर्ने हो र
च्याङ्राको सुकुटी। भोटेसँग बिहा गरेर मात्रै हो।
फोटोसँग गर्ने भोटेसँग।
भोटेसँग कति राम्रो खुच्चे रहेछ हौ।
पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो
पोखरा फेवा तालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। अब
दादा उयो गर्नु भएको खै जाओस्
एउटा गीत गाओस्।
गर्नु भयो होइन, यिनीहरू त साह्रै राम्रो। अब मम्मीको त यो जुम्लामा नि यही दुख्थ्यो।
ए हिजो हामीले उहाँ भेटेका यिनीहरूलाई फर्केर म मुक्तिनाथ दर्शन गरेर आइसकेँ। हामीले यता के उपर मुस्ताङ जाँदाखेरि भेटेको थियौँ नि बाटोमा, फुच्चे होइन के ऊहरू के
ए त्यो दुइटा फुच्चे खै त खै र फर्क्यो।
टुरिज्म के अरे टुरिस्टहरू फर्किसके। हावा लाग्दैन होला बिहानमा त।
नुहाउन सके नुहाउने हो, नुहाउन नसके सरसर गर्ने हो। म चाहिँ चोबाल लिने एकचोटि चुप्लुक चुप्लुक।
कस्तो हुन्छ मौसम हेरौँ।
मौसम त घाम लागिरहेछ त,
यसो हुन्छ नि त माइजू, यहाँ तल घाम लाग्यो नि मन्दिरकोमा छाया पर्न सके हुन्छ नि त।
यस्तो नभन्नु न यार, तपाईँ फेरि त्यस्तो पोपटाले जस्तो कुरा नगर्नु न, जे पनि नेगेटिभ।
पोपटलाल
सबैभन्दा माथिको पार्किङमा राखौँ त गाडी।
गाडी जाम छ अरे यहाँ कता राम्रो
आज धेरै छैन होला आज त। हिजो तलै राख्यो होला रे, अटो पनि रहेछ। यो त तलै राख्यो होला रे, कहाँ माथि माथि पायो होला नि, यो त पाएन नि त।
पार्किङमा झरेर अब 15 मिनट जति हिँड्नुपर्छ अरे। ऊ मुक्तिनाथ 0 किलोमिटर, 0 किलोमिटर, दिल खुस।
कति रे? मुक्तिनाथ 0 किलोमिटर नै हो, 0 किलोमिटर। अनि किन 20 मिनट हिँड्नु पर्ने त 0 किलोमिटरमा नि?
ठाउँको नाम होला नि त यो। अयो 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 अयो। फाइनल्ली अब यो उकालो जानु पर्यो।
फाइनल्ली हामी चाहिँ अब ठ्याक्कै मुक्तिनाथको लागि चाहिँ बल्ल हामी बाटो यहाँ स्टार्ट हुँदो रहेछ। ठाडो गएर 5000वटा सिँढी छ भन्ने सुनेको छु।
हजुर एमा ओ
5000वटा, 5000वटा सिँढी। Let's go. 1 2 3 3 त गइहाल्यो यही।
अँ
ल
ए बिस्तारै बिस्तारै गयो भने गइदो रहेछ।
बिस्तारै बिस्तारै गयो भने गइदो रहेछ। हामी चाहिँ भर्याङबाट माथि आएर मुक्तिनाथ दर्शनको लागि आइसकेका छौँ। हिँड्दैछौँ, अब एकछिन टाइम लाग्छ अरे यहाँबाट मन्दिरमा पुग्ने। एकदम धेरै गाह्रो हुँदो रहेछ, त्यो पनि अदुवा खाँदै आयो भने ठिक हुँदो रहेछ।
बिस्तारै बिस्तारै।
मुक्तिनाथ मन्दिरको दर्शन गर्नु।
मम्मी खै
आउँदै हुनुहुन्छ।
छोरा धेरै सक्छ भान्जी। आमामा पूजा गर्नेलाई
लाइन हो है। हामी चाहिँ पूजा गरिसक्यौँ, अब हामी जाने।
आएको त ओहो दाइ त्यत्रो तल के गर्ने हो के?
चाहिँ घर बनाउँछु। आया,
ड्याडीले घर बनाउनु तपाईँ आउनु ड्याडी खस्ला खस्ला ड्याडी खस्ला, भत्तेको राम्रो हुन्न के भयो? ड्याडी ड्याडी न खस्ला खस्ला के ठुलो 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 गरिन भयो। नौ तला भयो भयो, धरहराभन्दा ठुलो चाहिन्न। ल मलाई कुन तला हो? ए सात तला रे, ए नौ तला घर, नौ तला घर भयो। ल
फाइनल्ली मेरो घर बन्यो। एक तला, दुई तला, तिन, 6, 7, 8 तला घर बन्यो। Wow, nice.
ल भान्जी मेरो नौ तले घर बन्यो।
9 तला, मेरो 9 तला बन्यो।
नौ तला भोलि अनि तपाईँकोमा भएर दुःख पाइयो भने चाहिँ हामी चाहिँ फर्केर नौ तला घर बस्न आइन्छ है।
अँ ओके, 9 तला घर बनायो।
ल जाम
यो चाहिँ बौद्ध स्तूपा। अब हामी चाहिँ
तलैबाट फर्किन्छ होइन? फर्किन्छ के?
ज्वालामाई जाने बाटो अझै तल रहेछ। यहाँबाट यो देखिएको चाहिँ मुक्तिनाथको बजार हो। उहाँ देखिएको धौलागिरी। हामी चाहिँ अहिले ठ्याक्कै धौलागिरीको काखमा छौँ।
पूजा गर्ने ठाउँ ढिलो गर्ने फोटो खिच्ने ठाउँ।
Next try. दुइटै खस्यो, बाहिरै गयो यार।
जानु हजुरको पालो। हामी खाना खानलाई जाँदैछौँ भित्र। 2 बजिसक्यो, एकछिन पनि यस्तो गाह्रो हुँदो रहेछ यहाँ त, हावा लागेर तासितो बनाउँदो रहेछ। म जान्छु रोक्नु। हामी चाहिँ यति बेला त्यही छौँ, एकदम पानी पर्ला जस्तो भइसक्यो यहाँ। जाडोमा बोल्नै नसक्ने जस्तो भइसक्यो, बोल्न पनि गाह्रो गाह्रो रहेछ यहाँ त। अब हामी चाहिँ अब भोटे ड्रेस लगाएर हिँडेको यहाँबाट सबैजना। जाडो भयो, जाडो भयो, राम्रो रहेछ। यो चाहिँ भाइरल रोड हो। हामी चाहिँ ड्रेस लगाएर आइसक्यौँ। अब यहाँ एक दुईवटा फोटो खिच्छु। म चाहिँ ठ्याक्कै के अरे म यतै राखिदिने अरे।
ल।
भिडियो गराइदिनु।
आयो काभ्रेको भिड साँच्चै भिड जस्तै रहेछ यो त।
भिडै हो नि यार।
सिरिङ्ग हुने मैले अब हजुरको यो समाएर हिँडेको खिचिराखु।
यो समाएको नि।
ए यो खिचेको छैन। रुप्सेको झर्ना,
अँ, त्यही रुप्से झर्नाहरू मम्मी त्यो।
भिर यहाँ काभ्रे काटियो।
रुप्से होइन, रुप्से।
रुप्से
रुप्सेतिर अब
हट कहाँ माथिबाट है
अँ, डाइरेक्ट हिमालबाटै हान्नु।
हो र?
फोन बज्यो क्या यार, मलाई भने
ओ my God,
यही झन् नि खौला होला नि रे, यही खौला र बस्छ नि। खै म अहिले सोध्छु कि म तल माथि 7 टन्न भइसक्यो, कालो नपऱ्यो नि। जे 7:30 बजीतिर हिँडौँ होला।
चिसो होला त्यो पानी।
सबसम्म गर्छु कि है मान्छे। टिकटकै बनाउन त हो कि हो, लाइट हालेर हाल्ने गाडी कता हाल्ने हो? हाम्रो गाडी पनि आउनु लाग्यो फेरि। ल ल ल, झर्ना खिचिहालौँ है यस्तो यता
यो लाउनु लाउनु दाइ, त्यहाँबाट तपाईँले त्यहाँबाट खिच्नु, यहाँबाट खिच्न मिल्दैन, पारिपट्टि गएर तपाईँले यहीँ गाडी त भित्रदेखि भिडियोमा धेरै ठाउँ बिगारेको छ कि झर्ना,
ल खिचिहालौँ पो यहीँबाट। कसरी खिच्ने मलाई?
अँ अँ
त्यो झर्ना धेरै ठाउँमा बिगारेको छ कि एरिया एरिया।
आगा हेर्नु कति धेरै छ त्यहाँ, कति धेरै छ हेर्नु न।
अँ,
नार्सेङ झर्ना।
आमासँग बस्छ होइन, छुट्टा छुट्टै गएको आउनु। ए अँ, सँगै साथी भएर। अँ, बजार भनेको रहेछ यो।
ए
यो चाहिँ काली र कालीको चाहिँ ए काली र म्याग्दी खोलाको चाहिँ उस भएको छ, राउघाट हो। जलेश्वर हो यो, गलेश्वर।
गलेश्वर।
अब फेरि त्यस्तो भन्ने होइन मम्मी, ए गर्न पाएँ भन्ने होइन कि गर्न नसक्ने कुरालाई मैले भन्छु।
ओम नमः शिवाय।
अब पछि आउँदा गर्दा ए त्यस्तो खालको मन्दिर पनि बनाएछ उनीहरूले। बेनीको बजार
बेनीको बजार जता माया जतै छ
बागलुङ बजारमा बाघको शालिग।
जोडी परेवा ल्याउला कालिका, मलाई चुराइदेऊ दिलको मालिका।
देउन कालिका मलाई मिलाइदेऊ दिलको मालिका। बागलुङ बजारमा बाघको शालिग।